अब धान रोपन्जेल खेत हुन्थ्यो, घर हुन चाहिँ घर।
अब अलिकति तपाईँलाई आज पहिला पहिला हलगोरी नारेर तपाईँले चाहिँ रोपाइँ गर्नुहुन्थ्यो होला होइन?
पहिले पहिले रोपाइ गर्ने हल गोरु जोतेर रोपाइ गर्ने हो भने पहिला।
अब अहिले त गोरुको सट्टामा हामी ट्र्याक्टर प्रयोग गरिरहेका छौँ, के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, जे जसो जसो चल्न आयो उस्तो जसो जसो बाहुन बाल्यो स्वाहा होइन।
भनेपछि समयअनुसार अगाडि बढ्नुपर्ने छ भन्ने कुरा यहाँलाई लाग्यो।
हजुर,
होइन के अरे
खेतहरू चाहिँ बाँझो हुनुहुन्न भन्ने एउटा सङ्केत पनि हामीले दिएको हो। र फेरि आज मात्र रोपाइँ हुनुपर्छ भन्ने सङ्केत होइन, यो धान दिवस पहिल्यैदेखि मनाउने भएको हुनाले यसलाई चाहिँ अलिकति एउटा सामान्य तरिकाले नभएर असामान्य यहाँ
हामीलाई यहाँ बाले एउटा कुरा नि सम्झाइदिनु है, पहिलोचोटि धान दिवस पनि यही गहराबाट मनाउन सुरु गरिएको थियो भनेर।
अरे त्यही भन्ने सुन्यो हामीले पनि होइन।
हजुर।
अनि यस्ता यस्ता साथीहरू पनि छन्, हेर्नु न, धान दिवस मनाउने भन्दा बढी जिस्किने साथीहरू छन्।
विकासको रूपै भन्नु पर्यो होइन, किनभने अलिकति विकास हुनको लागि घरदेखि लिएर अब सहर हुनको लागि जब जब घरहरू बढ्छ, बस्तीहरू बढ्छ, त्यसपछि विकासका रूपहरू प्रारम्भ हुने हो, एउटा सहर विकसित हुने हो होइन।
केटीलाई बेच्यो, केटीलाई किन्यो। हजुर हजुर,
हिजो यसलाई गाउँको रूपमा हेरिन्थ्यो भने आज अब सहर हुँदै गयो नि त।
सहर त भयो नि, अब घर बनाएपछि सहर भइहाल्छ नि होइन।
हो हो हो,
खेत गएको छ त्यही भए हाम्रो राम्रो कार्यक्रम गर्नुभयो भन्ने के भन्ने अब
कृष्ण कपेलीलाई के भन्नुहुन्छ त?
होइन ठिक छ। तपाईँहरूको खेतमा आइयो रमाइलो भइरहेछ।
के छ,
यो पहिला पहिला असार 15 मनाउँदै गर्दा आज यहाँ कलाकार, पत्रकार, यहाँका सबैजना आउँदाखेरि कस्तो अनुभव भएको छ यहाँलाई बा?
एकदम रमाइलो लागिरहेको छ।
है?
यो धान दिवस मनाउने 2060 सालमा होइन, यही गौरव यही ठाउँमा हो।
अह अह धेरै धेरै
हजुर बा,
धान दिवस मनाउने सुरु भएको यही ठाउँमा, यही गौरवमा हो।
यहीँ है बा।
त्यति बेला महेन्द्र ठाकुर कृषि मन्त्री हुनुभएको थियो।
हजुर
त्यो बेला उहाँहरूलाई ल्याउनु भएको थियो।
उहाँ त्यही कार्यक्रम गरे अलि यता हो, धान रोपे त्यही यही गौरवमा हो होइन।
हजुर,
महेन्द्र ठाकुरजीले धान रोपे पहिला धान दिवस मनाउने 60 सालदेखि सुरु भएको यही ठाउँ, यही गौरवबाट हो,
यही घरबाट है।
यही गरमबाट आज यही गरममा हामीले मनायौँ होइन।
यही गौरव। हजुर
तपाईँ त यहाँ पहिला, अहिले त घरै घर भरिएको छ होइन, पहिलाको जस्तो अवस्था पनि छैन।
हजुर
अब यहाँ पहिला बागमती कल कल बग्दै गर्दादेखि तपाईँहरू त यहाँ स्थानीय रूपमा मनाउँदै आउनु भएको छ।
हजुर।
हिजो र आजमा अन्तर के छ रोपाइँ?
अनि बागमती त त्यत्तिकै साबिकै बगिरहेको छ होइन।
होइन, फोहोर गरिदिए अहिले घरहरू बढेर,
पहिले पहिले चाहिँ राम्रो पञ्चन पानी हामी त्यही खोलाको पानी खान्थ्यौँ, अहिले नाली बगाइदियो बागमती, त्यति हो फरक।
त्यति हो है। पहिला र अहिलेमा केही अन्तरहरू त होला नि त।
बागमती त्यत्तिकै बगिरहेको छ। अब बागमती फोहोरमा पानी खानु पाएर हामी घरबाट धाराबाट पानी ल्याएर खानु पऱ्यो, काम गर्दाखेरि नति पानीको बागमती पानी उमारेर खान्थ्यौँ।
अह खाइन्थ्यो, उबाएर पानी खाइन्थ्यो बागमतीको
हजुर हजुर
दाइ उब्जाउ छोड्नु, उब्जाउ उब्जाउ
होइन, त्यो अवस्था रहेन अहिले है।
हजुर,
अब यहाँले भन्नुभयो हिजो र आज त धेरै अन्तर छ होइन।
छ छ।
पहिला एकदम जमिन जताततै खेत रोपाइँ गर्ने समय थियो भने अहिले घरै घरहरू बनेका छन् प्राय।
अब यो घरमा कति धान रोप्यो, कति आलु रोप्थ्यो हामी होइन। अहिले आएर प्लटिङ गरेर घर बनाइदियो होइन। के भन्ने हामीले, हाम्रो जग्गा होइन, बेच्ने बेच्यो, किन्ने किन्यो।
अब यो त एउटा विकासको रूपै भन्नु पर्यो होइन, किनभने अलिकति विकास हुनको लागि घरदेखि लिएर अब सहर हुनको लागि जब जब घरहरू बढ्छ, बस्तीहरू बढ्छ, त्यसपछि विकासका रूपहरू प्रारम्भ हुने हो, एउटा सहर विकसित हुने हो होइन।
हजुर हजुर,
हिजो यसलाई गाउँको रूपमा हेरिन्थ्यो भने आज अब सहर हुँदै गयो नि त।
सहर त भयो नि, अब घर बनाएपछि सहर भइहाल्छ नि होइन।
हो हो हो।
खेत अब धान रोपन्जेल खेत हुन्थ्यो, घर हुन चाहिँ घर।
अब अलिकति तपाईँलाई आज पहिला पहिला हलगोरी नारेर तपाईँले चाहिँ रोपाइँ गर्नुहुन्थ्यो होला होइन?
पहिले पहिले रोपाइ गर्ने हल गोरु जोतेर रोपाइ गर्ने हो भने पहिला।
अब अहिले त गोरुको सट्टामा हामी ट्र्याक्टर प्रयोग गरिरहेका छौँ, के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, जे जसो जसो चल्न आयो उस्तो जसो जसो बाहुन बाल्यो स्वाहा होइन।
भनेपछि समयअनुसार अगाडि बढ्नुपर्ने छ भन्ने कुरा यहाँलाई लाग्यो।
हजुर, त्यति बेला गोरु जोत्थ्यो, जुवा बोक्थ्यो होइन।
दाइ अलि यता आउनु पर्यो। तपाईँ अलि यता घुम्नु।
अब अहिले अब ट्र्याक्टर ल्यायो, ट्र्याक्टर घाटर जोत्यो, झन् राम्रो अहिले त।
भनेपछि पहिला भन्दा सहज भएको छ,
हजुर, पहिले पहिले यसो झार मर्ने थिएन नि त्यहाँ गोरु जोत्दाखेरि, अहिले झार पनि सबै पेलिदिन्छ, आनन्द छ।
ए
आनन्द छ होइन।
हजुर
भनेपछि पहिलाको भन्दा अहिले सुख भएको छ होइन खेत रोपाइँ गर्नलाई।
हजुर हजुर, रोपाइँलाई सुख छ।
दाइ अलि यता आउनु पर्यो दाइ, अलिकति यता आउनु। दाइ त्यो त अनि आज राष्ट्रिय कलाकारहरूलाई ल्याएर त पछारिदिनु भयो त दाइ,
अहिले जम्मै बिग्रियो धानको त।
होइन, पछार्ने भन्दा पनि यस्तो हुँदो रहेछ साथीहरू, आज धान दिवस अनि यो खेतमा गइरहँदा हिलो होइन, सायद उहाँले त्यो आफ्नो गाउँ बस्ती सम्झिनु भयो होला क्या यहाँ, र त्यही झल्को एकदम यो आफ्नो माटोसँग चाहिँ उहाँ चाहिँ एक किसिमको एकदम देख्नुभयो नि, उहाँ देख्नु कति रमाइलो भइरहेछ होइन।
के भन्नु त्यसमा? हजुर दाइ, हजुर दाइ, हजुर दाइ, देखेँ दाइ।
यहाँ चाहिँ अब यो माटोसँग रम्दाखेरिको त आनन्द होला, त्यही भएर उहाँहरूले यी सबै कुराहरू बिर्सेर यो माटोसँग रम्नु भएको जस्तो लाग्यो मलाई, लडीबुडी भन्दा पनि।
जसरी यसरी आज हामी वर्षको एकचोटि मनाइरहेको छौँ, एउटा पर्वको रूपमा यसलाई मनाइरहेको छौँ। कुनै समय हाम्रो देशले यसरी यो अन्न उत्पादन गरेर निर्यात गर्थ्यो भने अहिले हामी अर्बौँको आयात गर्नु पर्यो। यो लाग्दाखेरि के लाग्छ तपाईँहरूकै पालामा यो भइरहेको छ?
होइन, अब यो दुःखद कुरा चाहिँ हो, किन भन्दाखेरि हाम्रो कृषियोग्य, हाम्रो देश कृषि प्रधान भनिन्छ, तर कृषि प्रधान देशमै अहिले बाहिरैबाट आयात गर्दाखेरि चाहिँ एउटा दुःखद कुरा हो। किनभने अब अहिले जी यो सबभन्दा ठुलो कुरो बसाइसराईका कारण हो जस्तो लाग्छ कि आज गाउँ रित्तिँदैछ, सहर भरिँदैछ, सहर भरिँदै गयो, आज मान्छेहरू विदेश जान थाले, एउटा घरबाट एउटा न एउटा मान्छेहरू विदेश गएका छन्। ती कारणले गर्दा पनि खेतीयोग्य जमिन चाहिँ बाँझो रहे। प्रमुख कारण भनेको हामीले हाम्रो थात थलो छोड्यौँ के, गाउँ बस्ती जब छोड्यौँ त्यसपछि बिस्तारै बिस्तारै यी सबै कुराहरू चाहिँ नाश हुँदै गयो जस्तो मलाई लाग्छ। अब कृषि उत्पादन बढाउनको लागि खेतलाई बाँझो राख्नु भएन, हामीले सबै ठाउँहरूमा चाहिँ खेत रोप्नु पर्यो, बाँझो राख्नु भएन। सबभन्दा ठुलो कुरो हामीले सानो ठाउँ देख्यौँ भने पनि त्यसलाई चाहिँ कृषिका लागि उपयोग गर्नु पर्यो। त्यो भयो भने हाम्रो भण्डारण कहिले पनि रित्तिँदैन। र हामी आज कृषि प्रधान देशभन्दा अगाडि बढ्दै गर्दा त्यो स्थिति भोलिको दिनमा एका देशको कथा बन्ला कि भन्ने पिर अहिलेको पिँढीहरूलाई छ। र हामी भन्न चाहन्छौँ, जसरी आज खेतमा हामी छौँ, हामी बाह्रै मास यसरी खेतमा बारीमा जान सक्यौँ भनेदेखि पक्कै पनि देशको आयको भण्डार पनि बढ्नेछ। त्यसैले त्यही हो, सबभन्दा ठुलो कुरो बाँझो नराखौँ र आज बसाइको क्रमहरू जुन छ, बसाइको क्रमहरूलाई स्थगन गरौँ, जहाँ जे छ त्यहीँ रम्यौँ भने। किनभने
दाइलाई अब अन्तिममा एउटा प्रश्न राख्न चाहे, जसरी अहिले हामी एउटा यो कार्यक्रम मनाइरहेको छौँ, यसका राम्रा पक्ष राम्रो पक्ष भरे सञ्जालमा दुवैतिर आउँछन्, यो अब कुनैले क्रिटिक्स पनि गर्छन्, आलोचना, तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
होइन, अब आलोचना गर्नलाई त कसले के बोल्न सकिन्छ र, होइन?
किन वर्षको एकचोटि मात्र गरेर यस्तो चटक गर्ने भन्छ नि दाइ?
होइन, वर्षको एकचोटि भने आज असार 15 किन भनेर मनाइरहेको छौँ त हामीले?
हजुर दाइ,
असार 15 भनेको हामीले वर्षभरि काम गर्छौँ र विशेष गरी हिलोमा रम्छौँ। हिलोमा रमिसकेपछि एक किसिमको रोग व्याधि नलागोस्, यी सबै कुराहरू बच्नको लागि आज दही चिउरा खान्छौँ, जसले चाहिँ हामीलाई आनन्द दिन्छ, होइन, त्यो चिसोपन हटाउँछ। यी कारणले गर्दा आज हामीले मनाउने हो नि त। त्यही भएर असारको 15 चाहिँ खेतबाली सकिए, रोपार गरिसकेपछिको अवस्थामा चाहिँ यो अब चाहिँ आजबाट रोपाइँ सकियो है भन्ने हिसाबले पनि यो असार 15 मनाइन्छ। अब त्यही हो, अब क्रिटिसाइज गर्नेहरूको लागि त ओपन छ, खुल्ला छ, तर हामीले आज यो एक दिन भए पनि यो संस्कृतिलाई बचाउन पाएका छौँ नि।
हस्
त्यसैले अब आलोचना गर्नेहरूलाई हामीले केही पनि भन्न सक्दैनौँ।
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
रमाइलो नै हो। अब हिलो त खास रमाइलो भन्दा पनि अब यो कृषकहरूको विशेष पर्व पनि हो। त्यो भएर अब यो हामीले चाहिँ अब यसलाई अलिकति महत्त्वको साथ पनि हेर्न
ए साथीहरू, नलाइदेऊ नलाइदेऊ।
यो त दाइ अनि प्राकृतिक रूपमा होला नि, हिलोदेखिबाट हामी मलसम्मै हुन्छौँ, एउटा मानवको हामीले अन्न उब्जाएर खानुपर्छ भन्ने सङ्केत पनि होला नि दाइ।
खास अब किसानहरू सबै विदेशी भन्ने एउटा प्रचलन छ होइन,
हजुर
ओहो,
त्यसलाई अलिकति व्यवस्थापन पनि गर्नुपर्छ। अब सहरहरू यत्र बारी खेतहरू सबै खाली छ नि त होइन, खेतहरू चाहिँ बाँझो हुनुहुन्न भन्ने एउटा सङ्केत पनि हामीले दिएको हो।
यता क्यामेरा
र फेरि आज मात्र रोपाइँ हुनुपर्छ भन्ने सङ्केत होइन, यो धान दिवस पहिल्यैदेखि मनाउने भएको हुनाले यसलाई चाहिँ अलिकति एउटा सामान्य तरिकाले नभएर असामान्य यहाँ
हामीलाई यहाँ बाले एउटा कुरा नि सम्झाइदिनु भयो, पहिलोचोटि धान दिवस पनि यही गहराबाट मनाउन सुरु गरिएको थियो भनेर।
अरे त्यही भन्ने सुन्यो हामीले पनि होइन।
हजुर,
अनि यस्ता यस्ता साथीहरू पनि छन् हेर्नु होइन, धान दिवस मनाउने भन्दा बढी जिस्किने साथीहरू छन्। अब यो जस हामीले पनि त्यही भएर चाहिँ यहाँ पहिलोचोटि धान दिवस यहीँबाट मनाएको हो भन्ने सुनेपछि हामीले पनि त्यसको एउटा निरन्तरता हामी यहीँ आएर मनाउँ भनेर सञ्चारकर्मी।
यो कलाकार सञ्चारकर्मी चाहिँ यो अब कृषिमा अगाडि बढेको देखियो, अरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना यसरी नै कृषिमा अगाडि बढौँ, आज एक दिनलाई होइन सधैँका लागि यसरी नै खेत रोपाइँ गरौँ।
अरूहरू यस्तै
धान दिवसलाई मात्र होइन, अझ किसानीहरूको एउटा चाहिँ अलिकति विशेष भनिन्छ अहिले धान होइन। अब हामी चाहिँ चामलको भात खान खोज्छौँ तर त्यसको महत्त्व के हो भन्ने बुझ्दैनौँ। यो नरोपिकन चामलको भात खानु भएन, खेत रोपाइँ गर्नुपर्छ भन्ने पनि एउटा
जसरी बद्री प्रधान दाइ जस्तो रमाइलो गरिरहनु भएको थियो, तपाईँ छुट्नु भयो क्या त?
त्यो रमाइलो गर्न चाहेको पनि हो। बरु दाइहरू जस्तै त्योभन्दा अगाडि म कलाकारहरू ल्याउँदै थिएँ, सबैजना हिलोमा चप्लिसक्नु भएर चाहिँ बल्ल सिद्दैछ।
बस्नु न ल दाइ, इन्जोय गर्नु। हामी
हस्, धन्यवाद।
नमस्कार नमस्कार दाइ, नमस्कार है।
फोटो यति हो मान्छे खोइ त हाम्रो अध्यक्ष।
होइन के अरे?
के गर्ने होइन।